यहाँ अब यहाँ प्लटिङ भइरहेछ क्या यो होइन। अब यो सरकारी मापदण्ड अनुसार भएको छ कि छैन, कसले कुन चाहिँ निकायले यो निरीक्षण गरेको छ होइन। यहाँ यस्तो यो प्रतिकूल छ कि छैन होइन।
राम्रो राम्रो गरेन फेरि।
मैले त प्लटिङवाले लगानी गर्नेवालालाई दोष लाउन खोजेँ होइन, तर सुरक्षित हुनु पऱ्यो नि त किन्ने मान्छे पनि। यहाँ यस्तो भिड छ, के छ प्लानिङ होइन, बन्दै रहेछ यहाँ, खुसी लाग्छ, राम्रो हो, बन्नुपर्छ, विकास हुनुपर्छ। तर यो काठमाडौँको यो चाँगु नारायण, यो त्रिशुल डाँडा काठमाडौँबाट लगभग 10-12 किलोमिटर, 7-10 किलोमिटर, धेरैमा 10 किलोमिटरको फरकमा होला यो होइन, 10 किलोमिटरको फरकमा होला। यस्तो छ बाटोको हालत। यो पर्यटकीय हिसाबले यहाँको नगरपालिकाले अथवा यहाँको गाउँले वडाले विकास गरेर यो बाटोलाई बनाइदिए त यहाँ टुरिज्महरू भित्रिन्थ्यो होइन, यहाँ व्यापार हुने रहेछ, राम्रो ठाउँ रहेछ, डाँडा पाखा सट्ट देखिने, उता हिमाल देखिने, सर्लङ्ग पारेर होइन, यहाँ ओस्ताउँदै गरेको सूर्य देखिने। तर यसलाई व्यवस्थित गर्नु पऱ्यो, बनाउँदै रहेछ, बनाउनु चाहिँ तर छिटो गर्नु पऱ्यो, के ठेकदार चाहिँ काम फटाफट गर्नु पऱ्यो, सरकारी निकायले बजेट भुक्तानी छिटो छिटो गरिदिनु पऱ्यो, छिटो बनाउनु पऱ्यो यसलाई। यो हाम्रो जनताको माग हो। र यस्तो राम्रो छ मेरो देश, यस्तो डुब्दै गरेको लाली। प्रिय, मैले यतिखेर पनि तिमीलाई सम्झिरहेको छु। म तिमीलाई जब जब सम्झन्छु तब तब म तिमीलाई सम्झिरहन्छु, मात्र सम्झिरहन्छु प्रिय। म यहाँबाट नगरकोटबाट आएको थिएँ एकचोटि मालदा होइन, आज 4-5 चोटि भएछ होस्। यस्तो राम्रो छ देश यार, डुब्दै गरेको घाम होइन। ल अहिले हामी त्रिशुल डाँडा काली बाबाको 13औं वार्षिकी साधारण सभाबाट त्यहाँ उपस्थिति भएर फर्किँदैछौँ। साथमा हुनुहुन्छ हाम्रो एकदम आदरणीय, मेरो एकदम आदरणीय प्रिय दाई, म चाहिँ मालदाई भनेर सम्बोधन गर्छु, उहाँको मलाई नाम थाहा छैन, ओरिजिनल नाम होइन, सबैको प्रिय मालदाई।
विनोद ढकाल।
उहाँ हाम्रो सुरेन दाई लुबुबाट आउनुहुन्छ, एकदम आदरणीय रामायण भजनको अग्रज व्यक्तित्व यहाँ मध्येको सबैभन्दा धेरै। उहाँ हाम्रो भरत दाई, भरत दाहाल, पुडा सैनी, सरी है भरत दाई, भरत पुडा सैनी होइन।
पुडा
उहाँ हुनुहुन्छ हाम्रो काजी, गोप्ते काजी भन्छौँ हामी चाहिँ, तर काजी भनेर सम्बोधन गर्छु, तर गोप्ते काजी पनि भन्छौँ बेला बेलामा, काजी जस्तै हुनुहुन्छ उहाँ फेरि, किनभने उहाँको व्यवहार, रूप, ढाल, रङ सबै काजी जस्तै छ, गमक्क भएर बस्नु भएको छ यहाँ पनि गाडीमा होइन।
गोप्टे काजी।
नयाँ स्कुटर किन्नु भएको छ, निकाल्नुहुन्न, कुदाउन आउँदैन होइन मालदाई?
हो, त्यो त ग्यारेन्टी हो, पराली खाए।
यस्तो छ हालत। अब पुरानो हुन्छ भन्ने ननिकाल्ने।
अगाडि नेपाल दाइ हिँडिरहनु हुन्छ, मलाई बाटो देखाउँदै नेपाल दाइ हिँडिरहनु हुन्छ।
आहा कस्तो राम्रो फुलेको तोरी। ल
अरुण खोइ त, अरुण भाइ
अरुण भाइ अगाडि लागिसक्यो होला, नेपु तलको बाटो गयो होला अरुण भाइ।
तल्लो बाटो पनि छ नि त, उहाँहरू बाइकहरू हेर्नु कति लाइन लागेका।
जीवन भाइ चाहिँ कहाँ गयो थाहा भएन।
पानी पऱ्यो भने त यो गाडी त कहाँ आउनुहुन्छ र है।
यस्तो छ होइन। अब हामी काली बाबाले त्यो समाधिबाट हामी फर्किँदैछौँ। ल जय जय शिवशङ्कर भोला, जय महाकाल।
तल्लो बाटो ढलान बाटो ठाडो उकालो भएको छ नि त।
उयो खोला चाहिँ कुन चाहिँ खोला हो दाइ यहाँबाट देखिने त्यो?
यो मनोहरा खोला हो।
त्यही भनेर त्यही भएर पारी जानुपर्छ
ए मनोहरा हो, त्यसको ट्याक्कै पारी जाने हो हामी। ल साँखु यसको ठ्याक्कै पछाडि नेपालले त लाग्दो रहेछ नि त। ओ ल
त्यो रिजर्भ हो।
ए हो ल है। अब हामी यस्तो छ है हालत। यो बाटो कहिले बन्छ, अब अर्कोचोटि आउँदाखेरि यो बाटो बनोस्, हामी कामना गर्छौँ।
भन्ने हाम्रो धारणा जनताको माग हो फेरि, होइन कि चालकको पनि माग हो यो।
हाम्रो धारणा विगत जनताको माग हो फेरि यो होइन, हाम्रो चालकको पनि माग हो। दाइ भनिदिनु त यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ यो नेपाल सरकारलाई?
हो, यो ठेकेदारहरूले बिगारेको देश हो, ठेकेदारलाई ठिक ठाउँमा राख्नुपर्छ।
ठिक ठाउँमा राख्नुपर्छ। अरू
नेताले मात्र बिगारे भन्न मिल्दैन, ठेकेदारले पनि बहुत बिगारेको छ।
है
अरबौँ रुपियाँ खाने, 6 महिना नटिक्ने बाटो बनाएर हुन्छ।
है ढिलो बनाइदिने तीमाथि
बलियो बनाउनु पर्छ, बलियो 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 बनाउनु पऱ्यो मेन।
हो,
संरचना भत्काएपछि बलियो हुनु पऱ्यो।
बलियो हुनु पऱ्यो
अरबौँ रुपियाँ पैसा खर्च भएको छ।
है।
एयरपोर्ट हेर कस्तो राम्रो छ यहाँ।
यस्तो राम्रो एयरपोर्ट उहाँबाट टिलिल्ल देखिन्छ एयरपोर्ट। उयो बत्ती बलेको चाहिँ यहाँबाट देखिने एयरपोर्टको लाइट हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। काजी दाइ यो पक्र्नु त, यो पनि पक्र्नु ल। अब म तपाईँहरूलाई आदरणीय दृश्य देखाइदिन्छु।
चाँगु नारायण फेरि सबै नारायणको के सिद्धि अरे दाइ, सुरेन दाइ? सबै नारायणको चामल सिद्धिरहेको नसिद्धि होइन, भात।
यो लाइट बलेको एयरपोर्ट हो, यहाँबाट देखिन्छ। अहिले त अब यो पोल्युसनले गर्दाखेरि देखिँदैन केही पनि होइन।
चार नारायण मध्येको एक नारायण चाँगु नारायण, चाँगु नारायण मेन विश्वभरिको होइन त, सबैभन्दा ठुलो नारायण चाँगु नारायण,
यो एयर पोल्युसनले गर्दाखेरि यो देखिएको एयरपोर्ट हो। अब हामी अहिले ती जाने हो। ल विश्वको सबैभन्दा ठुलो नारायण होइन दाइ चाँगु नारायण मन्दिर चाहिँ यहाँ होइन हो भगवान्, ठ्याक्कै चाँगु नारायणको मन्दिरको ठ्याक्कै अगाडि छौँ हामी।
चाँगु नारायण को यहाँ पारी
यो अगाडिको डाँडा यो देखिएको बजार झुम्म भएको माथि चाँगु नारायण भगवान रक्षा गर्नु। चार नारायण मध्येको सबभन्दा ठुलो नारायण बद्री नारायण। मलाई भगवान चार नारायणको कुन कुन हो चार नारायणको नाम एकछिन सम्झौँ न।
सबै त मलाई पनि थाहा
बद्री नारायण, चाँगु नारायण, सुरेन्द्र भनिदिनु त कुन कुन हो?
छैन। सुरेन दाई भनिदिनु त कुन कुन हो?
चाँगु नारायण, विष्णुको नारायण, ईश्वरको नारायण, शेष नारायण,
ए शेष नारायण, चाँगु नारायण, इच्छुकी नारायण, इच्छु नारायण अनि इच्छङ्कु अनि शेष नारायण।
इचुङकु।
ए ल, चार नागमध्ये सबभन्दा ठुलो नारायण रक्षा गर्नुहोस् भगवान्लाई। तपाईँहरूको तपोभूमिमा आइपुगेका छौँ हामी। ट्रेडिसनल पुरानो पुरानो घरहरू यो अब सबै संरचनाहरू भत्किन्छन्, नयाँ नयाँ यस्ता यी भव्य भव्य बिल्डिङ बन्छन्, यी देखि नसक्ने टोपी झर्ने खालका होइन, बन्दैछन्, विकास हुँदैछ। यहाँ लाइट बलिरहेको छ दिउँसो, ठिक छ, ओके, नो प्रब्लम होइन। कुलमान घिसिङ हुन्जेल हामीलाई टेन्सन छैन। केपी शर्मा ओली तिमीले जति जे नै भने पनि हामीलाई चाहिएको कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने होइन, हर्क साङपाङ, गोपी हमाल, अनि एउटा उदयपुरको माओवादीको एकजना उम्मेदवार हुनुहुन्छ, सरी कोरियाबाट फर्केर आउनुभएको, तपाईँको नाम मैले बिर्सेँ राई सर, तपाईँलाई पनि सम्झेको छु। अरू अरू धेरै ज्ञात अज्ञात सम्पूर्ण जस्तो
राम्रो जति हाम्रो, नराम्रो सबैको परै
राम्रो जति सबै हाम्रो, नराम्रो जति सबै एमालेको, काङ्ग्रेसको, माओवादीको, पार्टीगत हिसाबमा नराम्रो जति सबै तिमीहरूका,
गरेर गर्ने।
माओवादीको भन्दा माइला
राम्रा जति सबै हाम्रा। माओवादीको नराम्रो छ नि दाइ, छैन भन्नु न।
नराम्रो पनि छ, राम्रो पनि छ।
माओवादीको नराम्रो होइन, माओवादीलाई मैले पनि ढिलो भने नि त माओवादीको, किनभने माओवादीले अलिक ढिलै गरे हो क्या। मलाई एउटा एमालेको कि कुन चाहिँ नेताले भनेको थियो क्या, काङ्ग्रेसले राजा के अरे के पो भन्थ्यो भने मैले, काङ्ग्रेसले राजासँग सिक्यो, एमाले काङ्ग्रेससँग सिक्यो भ्रष्टाचार गर्न क्या। एमालेको प्रदीप गेवाली समथिङ कुन चाहिँ नेताले भनेको मलाई एकदम मन परेको हो क्या यो। काङ्ग्रेसले राजासँग सिक्यो, काङ्ग्रेससँग माओवादी एमाले सिक्यो, अनि एमालेसँग माओवादीले सिक्यो भ्रष्टाचार गर्न, यो जति पनि गैर कानुनी कामहरू गर्नलाई। त्यो मध्येको नि अहिले सबभन्दा बढी भनेको चाहिँ एमाले र काङ्ग्रेस हुन्। काङ्ग्रेसको त्यो मध्येको सबैभन्दा बढी नाइके भनेको केपी शर्मा ओली। केपी शर्मा ओली चाहिँ नभइदिएको भए नेपालको नेता, यता लेफ्ट,
अनि यता भएन, यता होइन त।
तल जाने
नेपालको नेता धेरै राम्रो हुन्थ्यो। केपी शर्मा बा, व्यक्तिगत रूपमा तपाईँसँग मेरो केही छैन, पार्टीगत रूपमा तपाईँ मलाई मन पर्दैन।
खै त हाम्रो नेपालहरू,
तपाईँले गरेका बोल्ड डिसिजनहरूले केही खासिएका छैनन्, सबै हावादारी गफ मात्रै छन् बुढा।
नेपाल खै त।
म पनि पहिले पहिले तपाईँको बहुत ठुलो फ्यान थिएँ। तपाईँको मोरङमा मेरो ठ्याक्कै मेरै जग्गामा तपाईँको 69 सालको चुनावमा आउनुभएको थियो, सुनिल शर्मा प्रतिस्पर्धा हुनुहुन्थ्यो त्यतिखेर। तपाईँ कार्यक्रममा आउँदाखेरि मेरो घडेरीमा स्टेज बनाएको थिएँ मैले, नदिने भन्दाखेरि होइन। तपाईँको हावादारी गफ मैले जब उहाँ सुने पोखरामा, त्यो खै के चलाइदिन्छु, खै के आउँछ त्यस्तो बोल्ने हो पङ्गु नेता बुढा। पत्याउने कुरा गर्नुपर्छ बुढा, लोकले पत्याउने कुरा गर्नुपर्छ, जगतले पत्याउने कुरा गर्नुपर्छ। लोकले नपत्याउने कुरा, जगतले नपत्याउने कुरा। तपाईँका झोले झ्याम्टे चपडे राम्रा पनि छन् तपाईँकोमा, फेरि सबैलाई भन्न खोजे होइन। ती झोले झ्याम्टे चपडेले हाई हाई गरेको भरमा चाहिँ अनि तपाईँ उक्सेर त्यस्तो नगर्नु केपी बा। तपाईँ राम्रो मान्छे हो, तपाईँ हामीलाई चाहिने मान्छे हो। तपाईँले चुच्चे नक्सा निकाल्नु भयो, बोल्ड डिसिजन हो। लकडाउनमा के अरे तराई आन्दोलनमा मैले पनि फर्स्ट डे उहाँ रूपर्णी के अरे रूपेनी र होइन म सम्झिन्छु त्यहाँ फर्किनु है, सिराहामा पर्छ क्या, सिराहातिर कि सप्तरीतिर पर्छ, कस्तो ह्यात्तेरी नामै बिर्सेँ यार।
रुपन्डी, रुपन्डी।
त्यहाँनिर फर्स्ट सर्ट ढुङ्गा खाएको छु मैले 12 बजे राति, असार साउन 1 गते। धन्य मलाई पनि मेरो पनि गाडीमा आगो लगाइदिएको छन् पुलिसले, स्कटिङ गरेर राति भिज्दै भिज्दै हेटौँडा पुगेर अनि त्यो प्लास्टिक टाँसेर आएको। तपाईँको त्यो निर्णय ठिक छ, ठिक राम्रो कुरा हो, तर बा तपाईँले अलिक गलत बोल्नुभयो, सो नगर्नु, सुध्रिनुहोस्। अब तपाईँले राजनीति छोडिदिनुहोस्, सुध्रिनेको कुरै छैन। त्यो झाँक्री दिदीको त्यो महेशको पछि लागेर हाइ हाइ ए मेरा दुई चारजना छन् भनेर नलाग्नुहोस् पछि। तपाईँले पार्टी बिगार्नुभयो बा। हुन त अब सकाउनु त पर्छ नि, जन्मेपछि मर्नुपर्छ, मर्ने चरणमा हो, व्यक्ति होइन पार्टी होइन। अब तपाईँले चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मार्नुभयो, तपाईँको भरत मोहनले, मोहनले होइन, काङ्ग्रेस के अरे एमालेका कति थिए त्यागी सन्तहरू नेताहरू, त्यो जो एमालेका काङ्ग्रेसका बीपी जस्ता, कृष्णप्रसाद जस्ता, मोहन जस्ता, भरत मोहन जस्ता होइन, मैले ज्ञात अज्ञात सम्झिन नसक्ने मदन, ओ सरी सबभन्दा बेटर मदन भण्डारी, जीवराज आश्रित होइन, यस्ताहरूले विस्तार गरेको पार्टीलाई यस्ता जननेताहरूले, यस्ता जनताका मनमा बसेका, जनताका मुटुमा बसेका, जनताका एकदम हृदयमा बसेका मान्छेहरूले चाहिँ एउटा स्थापना गरेको, एउटा सुरुवात गरेको पार्टीलाई एउटा अहङ्कारी घमण्डी भन्छु म त तपाईँलाई होइन, एकदम अहङ्कारी तपाईँ एकदम घमण्डी, रावणभन्दा पनि घमण्डी, ज्ञानची भएको तर घमण्डी, तपाईँ एकदमै धेरै घमण्डी, तपाईँ जतिको इगो भएको मान्छे छैन। सिधै होइन, किनभने सिधै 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 गयो भने धुलो धुलो छ, सिधै जाउँ न, पछि पछि जाने भने होइन, कताबाट जाने अब दाइ?
इन्जिनियर।
त्यही भएर हेर्नु केपी शर्मा ओली बा, तपाईँ अब राजनीतिबाट सन्यास लिनुहोस्, त्यहाँबाट राम्रा गोकर्ण विष्टहरू होइन, अब योगेश भट्टराई जे जस्तै काण्डमा मचे पनि युवा हुन्, महेश बस्नेतको, रामकुमारी झाँक्रीहरूको पछाडि लागेर, यी पत्रुहरूको पछाडि लागेर हुन्न हो, उहाँको ठुलो योगदान छ, म मान्छु। तर अहिले हामीले खोजेको अराजक महेश बस्नेतको भाषा शैली राम्रो छैन, जननेता हुनको लागि भाषा शैली सुधार्नुपर्छ होइन, त्यत्तिकै जननेता हुन पाइँदैन क्या कमरेड महेश बस्नेत। म पनि कम्युनिस्ट विचारधारामा आस्था राख्छु, त्यति धेरै पढे लेखेको छैन, त्यति धेरै बुझ्दिनँ, तपाईँहरू जस्तो राजनीति राजनीति भनेर मलाई पुग्दैन पनि, म त्यो गर्न पनि चाहन्न। तर एउटा तपाईँ जतिको ज्ञान भएको मान्छेले, तपाईँ जतिको बौद्धिक मान्छेको भाषा चयन राम्रो छैन, जस्तालाई त्यस्तै त हो, ठिकै हो, तपाईँको त्यो ठिकै होला, तपाईँको धारणामा त तपाईँ बेस्ट हो, हुन त मेरो धारणामा म पनि ठिक हो, तपाईँलाई गाली गरिरहेको छु, केपीहरूलाई गाली गरिरहेको छु, फेरि म गलत हुन सकौँला होइन, त्यसको मतलब त्यो भन्न खोजेको होइन। तर भाषा चयन तपाईँ जतिको, म भुइँ मान्छे हो, महिला सरोकार भएन क्या, मलाई लगेर तपाईँले अहिले आजीवन जेलमा पनि हालिदिन सक्नुहुन्छ यही मुद्दा चलाएर, किनभने तपाईँहरूसँग शक्ति छ, पावर छ, तपाईँहरू शक्तिको दुरुपयोग गर्नुहुन्छ, तपाईँहरू पावरको दुरुपयोग गर्नुहुन्छ, पदको दुरुपयोग गर्नुहुन्छ। यो हामीले देखाएको छौँ नि त, तपाईँहरूले जति नै लुकाउन खोजे पनि हामीले देखाएको छौँ, हामीले झलझल देखाएको छौँ क्या। तपाईँहरूले जति नै जे नै गरे पनि हामीले देखाएको छौँ, हामीले छर्लङ्ग भएको छ। उही तपाईँहरूको अगाडि मान्छे जालान भलै एउटा आस्था राखेर, एउटा विश्वास राखेर होइन, एउटा बाउबाजेदेखि चलिआएकोमा त्यो तरिकाले पनि गइरहेछन्। अब त्यस्तो हुन्न। 2007 साल होइन, 2017 साल होइन, 2036 साल होइन, 2047 साल होइन, 46 47 होइन, 2062 63 पनि होइन। अब हेर्नु त, अब चाह्यो भने एकै दिनमा एकैछिनमा कस्तो हुँदो रहेछ विध्वंस। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो होइन, एमाले 4 धर्मराज केही ढकालहरूलाई कता 4जना मान्छेमा काटेर मान्छेहरूले भात खाँदा खाँदै केपी शर्मा ओलीहरूले काटेर उहाँ भात खाँदा खाँदैका मान्छेहरूलाई काटेर ल्याएको गणतन्त्र होइन, त्यो होइन नि त।
एकचोटि यो त जनदेशलाई फाइदै छैन भाइ।
माओवादीले 17,000 मान्छेमा अब त्यो होइन, अब नयाँ रूप आइसक्यो, नयाँ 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 पुस्ताले नयाँ तरिकाले सोच्न थालिसकेको छ। म जस्तो एउटा गबर ग्वाच केही नजानेको अज्ञानी मूर्ख पटमूर्खले त यति बुझ्दो रहेछु भने, यति बुझेको छु भने कति ज्ञानी छन् अझै। तपाईँहरू कति ज्ञानी हुनुहुन्छ, कति शिक्षित हुनुहुन्छ। केपी बा भन्नुहुन्छ म रातभरि पढेर बस्छु भन्नुहुन्छ। यस्तो पढेको मान्छे, यस्तो शिक्षित मान्छे बोल्दाखेरि हाम्रो मनमुटुमा बसिदिनुहोस् न, मर्दाखेरि तपाईँको नेसनल मण्डला जस्तो भएर मरिदिनुहोस् नेपालको, होइन? के बिग्रेको छ र अहिले त? अहिले किन राजा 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 भन्दै मान्छेले राजा खोजिरहेछन् भन्दाखेरि जे जस्तै भए पनि राजाले यस्तो निरङ्कुश शासन, तपाईँहरूले लादेको जस्तो निरङ्कुश शासन यो यतिको शासन लादेका थिएनन् होला क्या, तर लाद्नै पर्थ्यो पन्ध्र, तर राजाले लादेका रहेन रहेछन् क्या।
छोरा त खसी काटेर मान्छे पैसा भएर म त पार्टी दिन्छु एउटा खसी।
अहिले तपाईँहरूले त्यस्तो धेरै निरङ्कुश शासन लादिदिनु भएको छ ताकि जङ्गबहादुरको शासन, एउटा क्रूर राजाको शासन, हिटलरको शासन तपाईँहरूले लादिराख्नु भएको छ। यसको विकल्पमा हामीले राजा खोज्या हो। हो, अभियसली मलाई पनि राजा मनपर्छ आजभोलि, तपाईँहरूभन्दा तपाईँहरू एउटैले खाओस्, तपाईँहरू त्यो मिलेर खानु, बाँडीचुडी खानुभन्दा बरु प्राण पृथ्वी नारायण शाहको वंशज हुन्, खुन हुन्, जे जस्तै भए पनि एउटा सन्तति हुन् होइन। तपाईँ हामी पनि मान्छौँ वंशज कुनै न कुनै वंशबाट आएकै हौँ, वंश मान्नै पर्छ, जात मान्नै पर्छ, जे जस्तै भए पनि छुवाछुत गर्नुपर्छ भन्ने कुरा होइन, तर जात चाहिँ मान्नुपर्छ। किनभने सबै बाहुन बाहुन हुनु भएन, सबै कामी कामी हुनु भएन क्या, सबै दमाई दमाई हुनु भएन, सबै छेत्री छेत्री हुनु भएन, सबै गिरी गिरी हुनु भएन, सबै पुरी पुरी हुनु भएन। तर पाउनु त पाउनु पर्यो नि त, चिन्नु त पर्यो नि त, तर छुवाछुत गर्नु भएन। म पनि बाहुनको छोरो हो, मेरो दमाई साथीकोमा ए मलाई अहिले कस्तो याद आउँछ, सुजन कहाँ छस् त यार, तेरोमा पकाएको त्यो आलु बनाएर खाएको मलाई अहिले पनि झलझल याद आउँछ होइन। मेरो कामी साथीहरू दिपक, योगेन्द्र, लक्ष्मण, सन्दीप, सन्देश होइन, ज्ञात अज्ञात कति चिनेका नचिनेका मेरो बच्चाकालका साथीहरू उनीहरू होइन। अरू पछि त मैले जात जब मैले बुझ्न थालेँ त्यहाँबाट पछि त मलाई त्यो जातको मतलबै लानु छोड्यो होइन। सफा सुग्घर जहाँ पनि हुनुपर्छ, जातले म्याटर गरेन क्या, सफा सुग्घर चाहिँ हुनुपर्छ है। फेरि भान्सा किचन सफा हुनुपर्छ, खाने भाँडाकुँडा सफा हुनुपर्छ, भोजन कस्तो पाएकोसँग केयर भएन होइन, रक्षा गरेर भगवान्।
यो बाटो त होइन आएको है,
त्यस्तो लामै भयो क्या हो, यस्तै हो होइन। अब जिन्दगी लामै छ, त्यही भएर यही हो, यही हो पछाडि।
अघि आएको बाटो नि यही हो। मैले यही हो।
ल भूकम्प आउँदाखेरि दाइ म यहाँ अलि अगाडि थिएँ है, के अरे सुरेन्द्र, भूकम्प आउँदा 72 सालमा म यो झौखेलमा थिएँ।
एकचोटि अब चेक पोइन्ट आउँछ कहाँ राख्ने हो?
ल।